त मोदीजीले यो कागज सही गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीले सही गर्दा अरुणचार लिएर गयो। ध्यान गर्न आउने मोदीलाई अरुणचार प्रसाद किन? हरेक एउटा एउटा नदी दिँदै जाने। 46 सालपछि बहुदल आयो, 6000 नदी नाला नेपालको भारतको साझा रे। ल अब यो हनुमन्ते खोला भारतको साझा हुन्छ, कसरी सही गरिदिन्छ? प्रधानमन्त्रीहरू भट्टराईजीले सही गरिदिनु भयो। त्यसकारण आफ्नो देशप्रति माया नभएका पार्टी र नेताहरू सिंहदरबारमा गएसम्म हामी नेपाली जनतालाई अति दुःख हुने भयो। अब 80 लाख नेपाली विदेशमा। अस्ति हामीले एउटा न्युज पढ्यौँ, अहिले युक्रेनमा रुस विरुद्ध अमेरिकाको आक्रमण छ। युक्रेनमा लडाइँ छ, तर अमेरिकाले रुसलाई आक्रमण गरिरहेको हो। त्यहाँ रुस पहिला युक्रेनमा हतियार थुपार्यो, अनि रुसले रोक्नु खोज्दा मानेन, अनि रुसी सेना गएर त्यो हतियार उठाएर ल्याउनु पर्यो। किन? भोलि त उसैलाई हान्ने भयो, अहिले थोरै थोरै राख्दैमा हटाइदियो भने सजिलो होला भनेर गइदिएको हो। तर रुसले युक्रेनी मान्छेलाई मारेको छैन। अब त्यो बाटोमा दुई चारजना मर्नु अर्कै कुरा हो। अहिलेसम्म रुसले नै युक्रेनमा तेल र ग्यासको पाइपलाइन पठाउँदैछ। यदि आक्रमण भए तेल रोकिदिन्छ, ग्यास रोकिदिन्छ। भारतसम्म ग्यास र तेल, चीनसम्म सस्तोमा ग्यास र तेल रुसकै। अब नेपालको नेतृत्व, राजनीतिक नेतृत्वले युएनमा युक्रेनको विरुद्ध, युक्रेनको पक्षमा रुसको विरुद्ध मत हालिदियो। अब रुसले के हेर्छ, ल जसले समर्थन गरेको छ सस्तोमा लानु, नेपाललाई हामीलाई मतलब छैन, त्यहाँको मान्छे मरे पनि मतलब छैन, किन हामीलाई विरोध गरेको भन्दैन रुसले। अब भारतले रुससँग सस्तोमा किन्छ, यहाँ अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो भनेर ठगेको ठगे, तेलको मूल्य बढाएको बढाए। वास्तवमा उसले त सस्तोमा किनेको हो नि, रुसले उसलाई सस्तोमै दिएको हो नि, मल पनि दिएन। किन मल नदिएको, किन नल्याएको भनेर कृषि मन्त्रीसँग सोद्धा अब भारतले आफ्नो कम्पनीको मल बिक्री नगर्ने कसैलाई पनि, अब नेपाललाई चाहियो भने तेस्रो देशसँग किनेर ल्याएर नाफा खाएर दिने हो। अब उसलाई आफ्नो काम गर्नै फुर्सद छैन, उसलाई नाफा थोरै मलमा के नाफा खाने भनेर मलै ल्याइदिएन अरे। भयो कृषि मन्त्रीको काम। कृषि मन्त्री भारतको गुलामी भएर बस्नुपर्ने देश, उसले खा भनेपछि खानुपर्ने, छैन भनेपछि अब कृषि मन्त्रीले मल नल्याएपछि नेपाली भोकै हुने देशको स्थिति यो छ। त्यसकारण देशलाई आत्मनिर्भर बनाउनको निम्ति कमसेकम दाल चामल तरकारी त हामीले उत्पादन गर्न सक्छौँ। 50 अर्बको चामल भारतबाट आयात भयो। अब कृषि प्रधान देश, यो त नर्कै बनाउने भयो नि देशलाई। स्थिति यो भयो, यो स्थिति छ। त्यसकारण अब म अन्तिम कुरा, अब एमसिसी पछि एसपिपी आयो, त्यहाँ सबैले विरोध गर्यो, खोइ पत्र लेखेको भने अस्ति साउन 9 गते लेखेर पठायो। त्यहाँ विदेश मन्त्रीले बोलेको भाषा, एमसिसी अगाडि नबढाउने निर्णय भयो अरे। अगाडि नबढाउने भनेको एमसिसी त यहाँ उभिरहेछ नि, अहिले पो अगाडि नबढेको, भोलि त अगाडि बढ्छ नि। के एसपिपी अगाडि नबढाउने निर्णय भयो, एसपिपी अगाडि बढाउने निर्णय होइन, हामीले त खारेज गर्नु पर्यो भनेको। किन? त्यसमा अमेरिकन सेना नेपाली ब्यारेकमा आएर बस्ने, अनि ब्यारेकभित्र बाहिर निस्कँदा अमेरिकन सेनाले हतियार लिएर आउने। हाम्रो देशमा अमेरिकी सेना हतियार लिएर परेड खेलेपछि के हुन्छ? देश रहन्छ। त्यसैले यो खारेज गर्नुपर्छ। अब 9 गते पत्र लेखेर पठाएको भनेर भन्नुभयो परराष्ट्र मन्त्रीले। पत्र खोइ भन्दाखेरि हिजो अस्ति सेवा लम्साल प्रवक्ताले, परराष्ट्रको प्रवक्ताले एकपक्षीय रूपमा यसलाई सार्वजनिक गर्न मिल्दैन, अमेरिकाले पनि सार्वजनिक गरे मात्र मिल्छ। हामीले लेखेको पत्र अब अमेरिकाको डरमा सार्वजनिक गर्न नपाउने। यो देश अब उपनिवेश होइन, देश स्वतन्त्र सार्वभौम भन्ने हो, बाँकी छैन। देशको स्थिति यो छ। अब मैले अघि तपाईँहरूलाई भने यो युक्रेनको कुरा, युक्रेनमा एउटा यो युक्रेनकै राष्ट्रपतिको अमेरिकामा एउटा कम्पनी रहेछ जेलेन्स्कीको। जेलेन्स्कीको 3 ठाउँमा सम्पत्ति छ, इटाली, लन्डन र मियामी, अमेरिकाको फ्लोरिडामा। अब 3 ठाउँमा घर जग्गा सम्पत्ति भएको मान्छे युक्रेनको राष्ट्रपति, त्यहाँबाट भाग्नु पर्यो भने जहाँ पनि बस्न पाउने हो। र उसको एउटा कम्पनी, उसलाई राष्ट्रपति बनाउने कोलोमोइस्की भन्ने मान्छे रहेछ युक्रेनको खरबपति। त्यो मान्छेको त्यहाँ अमेरिकामा एउटा कम्पनी छ, त्यो कम्पनीमा जागिरदारको हन्टर बाइडेन, अहिलेको जो बाइडेनको छोरा भयो। अब युक्रेनको राष्ट्रपतिको कम्पनीमा अमेरिकाको राष्ट्रपतिको छोरा चाहिँ जागिरे रहेछ, उसलाई महिनाको 50,000 तलब दिने रहेछ डलर, हन्टर बाइडेनलाई। त्यसपछि हामी नेपाली अब यहाँहरू विदेशमै हुनुहुन्छ, त्यहाँ हामी काम गर्नु पर्यो भने अब रिसर्चर भए पनि ल 4-5 हजार डलर खाऊ भन्छ, अब 2-3 हजार डलर त बस्न खाने नै खर्च हुन्छ। त्यसकारण अर्काको देशमा जतिसुकै पढे लेखे पनि हामीलाई दास बाहेक केही बनाउँदैन, मालिक त हामी आफ्नो देशमा हुन्छौँ। त्यसकारण 40-80 लाख नेपाली जो विदेशमा छन् उनीहरूलाई नेपालमा रोजगारी दिएर हामीले आफ्नो देश अगाडि बढाउन सकेनौँ भने यो देश नरहने स्थिति छ। नयाँ पुस्ता हामीले भोलि नेपाल हाम्रो देश भन्न नपाउने स्थिति छ। कसको कारण? नेपालकै सिंहदरबार कब्जा गर्ने राजनीतिक पार्टी र नेताहरूको कारण, मेरो कारण होइन। हामी त इमान्दार सोझा छौँ। जो सिंहदरबार कब्जा गर्न गए पार्टी र नेताहरू, उनीहरू विदेशी दलाल भएको हुँदाखेरि हामीलाई चाहिँ गाह्रो भइरहेको छ। यो विषय साथीहरूले, सबै विद्यार्थीहरूले पनि छलफल गर्नुहोला। र अब म एक दुईवटा मात्र यहाँ सूची न्युज आज हेरेँ मैले हिजो अस्तिदेखि, गहुँ र चिनी आयातमा रोकिदियो अरे भारतले। उखु त हामीसँग प्रशस्तै छ नि, हाम्रो उखु ठेकेदारले कृषि, हाम्रो उखु खेती किसानले इन्डियामा बेच्नुपर्ने, यहाँको चिनी मिल चल्दैन, गहुँ त टन्नै उत्पादन हुन्छ। त्यसपछि अर्को मह बिक्री नहुँदा समस्या, मान्छेले मह खान पाइरहेको छैन, मह बिक्री नहुँदा समस्या भयो भनेर न्युज आउँछ। कहिले बन्दोबस्त हुन्छ हाम्रो देशमा? पुँजीगत खर्च कम हुँदा अर्थतन्त्र कमजोर। हेर्नुहोस्, भ्रष्टाचार गर्न नपाएसम्म खर्चै नहुने रहेछ। एकजना कार्यकारी अधिकृतले हामीलाई भन्नुभयो, मन्त्रालयमा जाँदा पैसा लिनलाई आफ्नै पैसा पहिला दिनुपर्छ अनि मात्र चेक आउँछ, त्यसले फेरि ठेकादारलाई दिएर हामीले उठाउनुपर्छ। सिधै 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 यस्तो भइरहेको छ। अब पुँजीगत खर्च कम हुँदा अर्थतन्त्र कमजोर। यस्तै यस्तै समाचार हामी हरेक दिन पत्र पत्रिकामा पाउँछौँ। र यी पत्र पत्रिकाको तस्बिर भनेको नेपाल एकदमै बिग्रियो, कुहिँदैछ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले रोक्नुपर्छ। धन्यवाद।